हेलो साथीहरू, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। आज पनि नयाँ भिडियो लिएर आइसकेको छु। हजुरहरू सन्चै आरामै हुनुहुन्छ होला, यता पनि सब ठिकै छ। आज चाहिँ तिहारको सुरुवात नै भनौँ, हिजो धनतेरस, आज चाहिँ काग तिहार हो। अब चाहिँ हामीले खानसाना पाक्यो, खानसाना पाकेर अब काग देवताजीलाई चाहिँ खाना छुट्याइदिउँ। अनि मैले तरकारी चाहिँ छुट्याइसकेको छु। अब थोरै भात छुट्याइदिन्छु, भात पनि पाकिसक्यो। आज हाम्रो मम्मी माइत जानु लाग्नु भएको छ, अनि माइत गइहाल्ने भन्नुहुन्छ। त्यही भएर मम्मीहरू पनि खानसाना खाएर अब जाने भन्ने भएर रेडी हुँदै हुनुहुन्छ तल्लेट। म चाहिँ अब उसलाई कागलाई चाहिँ म खाना छुट्याइदिन्छु अनि पानी छुट्याइदिन्छु। अघि पछि जहिल्यै देखिन्छन् होइन, तर आज चाहिँ तिहारको दिन किन अघि पछि राम्रो गर्दैनन्, अनि म आज किन जाम जस्तो गरेर भइरहेको हुन्छ कि काग तिहारको दिन जहिल्यै आउने काग आज एउटा देखाएन बिहानदेखि मैले। आ काका ल काका काका ल काका ग आउँदैनन्। ए म पानी राखिदिन्छु। अब मम्मीहरू गयो नि, आज बहिनी पनि आउने भने चाहिँ अस्ति अलि पछि आउँछु भने चाहिँ आज आइहाल्छु भनेर। मम्मी गएपछि निसाइलो हुन्छ, घर नै सुन्ने भएको हुन्छ कि। अनि मम्मी गएपछि अरू त के हुँदैन, कामकाज त गरिहाल्छ, तर घर सुन्ने लाग्छ कि मम्मी नभएपछि। त्यही भएर मम्मी चाहिँ अब छिटो आउनु होला भने फेरि वर्षमा एकचोटि जानुहुन्छ नि त, जान पनि माइत। त्यही भएर पनि मम्मीलाई अब गइहाल्नु त, बहिनीहरू उहाँ म आन्टीहरूले छिटो आउने भनिराख्नु भएको, त्यही भएर गइहाल्नु भनेर भन्यो। अब के गर्नु नि, आउने चाहिँ आज, अब जाने चाहिँ आज गइहाल्नुहुन्छ। अब आउने बेला चाहिँ कहिले आउनु नि थाहा छैन अझै। पानी चाहिँ म अड्डिन्छ कि नै भयो कि टपरीमा राखिदिएँ भातभरि। अब खाना खाम्ला भनेको मम्मीहरू फेरि कहाँ तल्ले ढिलो गरी खाम त। मैले चाहिँ खाना छुट्याइदिइसकेको छु। अनि आज चाहिँ हाम्रो यही पाकेको थियो, यही छुट्याएँ। अब के के हो छुट्याउँछन् मलाई त्यति थाहा पनि छैन। पानी त यसमा अड्डिनु जस्तो लाग्यो मलाई होइन, बट्कामै राखिदिने हो क्या। आइज आऊ। हामी सानो चाहिँ हिजोबाट धनतेरसको दिनबाट यहाँ पाइला फाल्न लाइछिन्, फटफट गर्न लाइछिन्। बसेर उठ्न सक्दिनँ फेरि, फच्चे हो। अब खाना खाम आउनु छिटो। खाना हाल्दैछु म चाहिँ अब होइन। हामी चाहिँ खाना पाकिसक्यो, मम्मीहरूलाई छिटो छिटो पठाइहाल्ने हो कि फेरिहाल्ने हो।
उठ उठ उठ। यति कहाँ जाने हो त?
तुम पास आए, तुम पास आए।
ब्याग ल्याइदियो भनेर आइगयो त्यो।
ब्याग ल्याइदियो गरे कि त्यो हट्टाकट्टा मान्छेले यस्तो गर्छन्। जान्ला यो मम्मीहरू 10 बजे 9 बजी हिँड्ने भने मान्छे 10 बजाले।
घन्टी किन खाने हो?
यहाँ त यो पनि जान्ने हो।
ए घन्टी हो के रहेछ?
त्यही हो बाइक चलाउने आज। त्यसले चलाउँछ बाइक।
चाबी समाते आएर उच्यो।
घुमाउनु दे मामालाई।
बस्न
वाह
टङ टङाट गरी आउँछ मोबाइलमा।
त्यो
पुऱ्याइदियो है बाइक। हेर्नु माथि चाहियो यहाँ चाबी हाल्ने नि।
यस्तो अल्छी लाग्यो। तान त्यसलाई यता तान तान के मम्मीहरूको आन्सरमा ढिलो हुन्छ। मम्मी फेरि कल गर्छ होइन। कहाँ जाने, कहाँ जाने मान्छे? जाऊ जाऊ बस जाऊ।
त त्यो कान्छीलाई यो सत्ती नै ढिलै रहेछ, त्यसलाई भने जस्तो बु गरेर
म अहिले भोइस गरिदिन्छु।
हिँडी गए हाम्रो तिनीहरू छिटो गरिन गाडीमा अगाडि गइजाने गरे।
ओके छिटो जाऊ छिटो।
सानो बाई
बाई गरिदियो आमालाई।
मेरो डल्लु कहाँ जाने हो? मेरो कालो मान्छे कहाँ जाने हो? त्यो मुनि गइजाने हो? मम्मीलाई छाडी आइन।
यहीँ छु सानो।
म हावा छैन।
Bye bye.
Phone गरौँ ल। हेर त कहाँ चुरा पनि फुटिरह मेरा।
नगर के
के बिर्स्यो कि?
छैन ल बाई।
बाई भन्दै बाई भन्दैन।
यति खुसी त दिप कहिल्यै थिएन कि आज भयो जस्तो।
हजुर।
यो पनि खुसी भयो चाहिँ। कहाँ भिजेन मम्मी गइसकेपछि आउँदैछ त पठाउन पनि। यस्ता पनि मान्छे हुन्छन्। जामा भइन माथि जा। औ तैँले बाबुलाई समा, म एकछिन ढल्याउँछु। सामान नरह त्यसलाई नरुवा
हेर यता फोहोर हेर गन्दाको सोरा हेर।
नरुवा के हेर त त्यो बाउला। ऐसे ऐसे सुंदर लोग मिलके ऐसे मजा कर रहे। के नाइछौ कल्लुरु? कपाल किन ज्याङ्ग भएको तिम्रो? तेल घस्दै हामी चाहिँ अल्छी लगाइरह अनि बसिरहेछौँ। बाबु नास्ता ल्याउन गएको छ। तिमी त टाउको छिन्नै हिँडेछौ यसको। खै यसको टाउको? सानो पिपी बजाएर सुनाइदेऊ त मलाई। लौ त, लौ पो बनाएर सुनाइदेऊ। अँ जाग्ता छिन् सबैमा नि, चकचक गर्नमा जाग्ता छेउ तिमी, अरूमा त होइन। भोक लागिसक्यो, बाबु नास्ता ल्याउनु गएको। अब नास्ता खान्छौँ। मम्मी कता पुग्नुभयो फोन हान्नु पर्यो अब होइन। फोन हाने छैन सायद, मलाई लाग्छ 1:10 बजी हिँड्नु भयो, 11, 12, 1 बजीसम्म त थारमारी पुगिहाल्नु होला। क्या थाहे फिजार्नु भएको छ यहाँ अगाडि लाग्नु भएको छ। कपडा र कति फोहोर बनाउँछौ टाइम टाइममा तिमीले। कपाल पनि कति सानो हो, मेरोभन्दा सानो छ सानो छ। हामी चाहिँ अब नास्ता सास्ता खान्छौँ अनि पकौडी समोसा चाउमिन लिएर आएको छ बाबुले। नास्ता सास्ता खान्छौँ। तातो रहेछ तर। खानु तिमी? तिमीलाई त्यस्ता यस्ता चिज मनपर्छ? ल ल बाई गरिदेऊ अब। बाई। ऐया ठोक्छिन् फेरि। हामी चाहिँ नास्ता सास्ता खान्छौँ अब। अनि त्यस पछाडि साँझ बहिनी आउने मान्छे, साँझ बहिनी आउने मान्छे 4-5 बजीतिर छिटो आइज भनेको। मम्मीहरू चाहिँ थारमारी पुग्यौँ भन्नुहुन्छ। अब लगभग 1-1.5 घन्टा लाग्छ, अब धेरै लाग्दैन। नै 1-1.5 गाडीमा हो ला 2 घन्टा जति लागिहाल्छ होला। आजलाई चाहिँ यति नै, बाई बाई।